अहिले मात्र पकाउनु जानेको तैँले।
भर्खर त छिपिँदैछु हेर त, यत्रो म एक्लै खान्थेँ तल।
त्यो चाहिँ हो एक नम्बरको घिच्न नपाएको काबा।
अँ सरी।
वर्ष दिन बल्ल बल्ल भेटेर चाहिँ
त्यही त, खान नपाएको मान्छे अर्को नपाएकोहरू छ भन्दा त्यो बेलामा खुवाएको क्या। कहाँ यत्रो माछा खाँदा म त छेरेर मरिजान्छु नि।
भयो भाइ।
यसको पनि मजा माग्दै बसेर, यसको पनि माग्दै बसेर, मेरो पनि माग्दै बसेर। हेलो साथीहरू, सेवारो, नमस्ते, good afternoon. It's me Maya Limbu, फेरि welcome back to my new vlog भन्न चाहन्छु है। तिमीहरू नमस्ते ठोक न, कस्तो खालको यार।
नमस्ते।
ल आज चाहिँ हामी यहाँनिर के खान लाग्छौँ भन्दा बँदेलको यहाँ चाहिँ भुटुवा छ, अनि यो चाहिँ खतरा भिआइपी मक्स नभन्नु होला, यसलाई चाहिँ एक्सट्रिम
बियर बियर बियर
बजाउनु लाग्छु, हेर्दै गर्नु होला साथीहरू।
रियल गोल्ड होइन, यो त गोर्खा स्टोन होइन।
ल खै चम्ची, चम्ची त छैन, स्पुन चाहिन्छ।
मेरो त स्पुन यहाँ छ।
ल ल
मलाई त बाहिर चलेर भन्ने बेला भएकोले
ल साथीहरू, यो चाहिँ बँदेलको
हातले खाना त के नक्कल पारेको।
हातमै लख नि।
हात यहाँ पानी छ त त के स्ट्रेनर भएको चेस एकछिन भन्दैछ भाइले।
म स्ट्यान्डर्ड हो नि त।
भयो त मिठो मिठो नि, बब्बाल मिठो। मजाको भात खाएर आएको नि।
अलिक चाखेर अनि हामीलाई पनि
ल चेस चेस हानौँ,
चेस।
चेस। मैले चाहिँ यसको रिक्वेस्टमा लु स्पुन राखिदिएँ है। कसो मिठो छैन नि,
बोस्से मिठो छ, बोस्से बोस्से।
पकाएको कसले हो त हौ?
अहिले मात्र पकाउनु जानेको तैँले।
भर्खर त छिपिँदैछु
जब मैले यहाँ होटलमा आएर अब घरमा पकाउनु भएन नि त होइन, म यता होटल चलाउनु थालेपछि मात्रै पकाउनु थालेको यसले।
हात धोएर आउँछु। पानी घोक्नु नि।
पकाउनु हुन्छ अहिले सोरिहाल्छ नि भुभुले खाइसकेर।
सोध्न त उयो
ए त्यसो भए म त सोच्छु।
मिठो छ साथीहरू, तपाईँ पनि खानु होला, बनाउनुमा चाहिँ ट्राई गर्नु होला।
खाने भने आउनु होला, म एक पिस दिइहाल्छु।
दामी।
एक पिस खाएँ
चम्चीले खानु।
म एक्लै खानु लाग्थेँ कि, फेरि यस्तो सोचेँ यिनीहरू पनि खानै नपाएर बसिरहेको छ भनेर।
हो क्या भनेर हामीलाई।
हेर त, यत्रो म एक्लै खान्थेँ तल।
त्यो चाहिँ हो एक नम्बरको घिच्न नपाएको काबा।
अँ सरी।
वर्ष दिन बल्ल बल्ल भेटेर चाहिँ
त्यही त, खान नपाएको मान्छे अर्को नपाएकोहरू छ भन्दा त्यो बेलामा खुवाएको क्या। माइन्ड नगरेर
म त वास्तै लाग्दैन, म खान पाइरहेको हुन्छ।
रमाइलो गरिदिएको थोरै। कहाँ यत्रो माछा खाँदा म त छेरेर मरिजान्छु नि।
भयो भाइ, होस् म हातले खान्छु ल भाइ। यहाँ चाहिँ मेरो जन्मेदेखिको चम्ची, जन्मिँदै लिएर आएको ल।
मेरो चम्ची मिठो भयो नि है।
भाइको पनि छ जन्मिँदै लिएर आएको चम्ची।
ओइ तारिफ गर न, मैले पकाएको कस्तो भयो?
ऊ देखेछ
ए मिठो छ,
हो भन्न
यार, भाइको पनि जन्मिँदैखेरि ल्याएको चम्ची छ
एकदम दामी छ, आउनु होला
गुड।
अरे, मेरो पनि छ नि
खानु।
भन् भन्,
भाइ। अरूले चमेचले खानु भनेन, अह मेरो यहीँ छ चमेच भन्नु ल है।
ट्याक्क
ल चमेच पर झटाइदिनु ल।
दामी छ।
अलिक मुखबाट बाहिर बोल्न, मुखभित्रभित्र बोल्छ जस्तो।
यता ठुलो स्वरले बोल्छ अनि एकदम दामी छ, मिठो छ,
पाउने घर त मेरो बडान कस्तो भयो खानेकुरा भनेर। कस्तो यार हो
अलिक मैले पकाएको जस्तो भएन,
आउनु होला।
ल्याएन, अलिक मैले पकाएको भएन भन्दा त्यहाँ त पछाडि गएर बस्छ एकछिन बहिनी।
एकछिन पहिला यो खाइसक्छु अनि जान्छु।
खतरा। मैले किन मासु यस्तो पकाउनु सिकेको भने साथीहरू,
भएको छैन अरे, खतरा भएको छैन अरे, भएको छैन भाइ। आँसु त आएको होइन कि अनि मात्रै बोलेको।
भाइ त आएका आएका
कसले लिएको?
अस्ति ल्याएको नि त हामी क्या, अस्ति हो।
भएको छैन अरे भाइ, ढुङ्गा
अस्ति मोटेले भनेको।
बिग्रेको छैन।
ए छाला चाहिँ मिठो लाग्यो नि।
यो सेकेन्डचोटि राखेको नि,
छाला मिठो हुन्छ त, मलाई त छाला मनपर्छ।
फर्स्टचोटिको त सकेको होइन।
छाला मैले फेरि आज नि तेलमा टङ टङ पारेर पड्काइदिएको क्या, आफै खान्छु भनेर। नपड्काउनु नपड्काउनु साथीहरू, यत्तिको इन्जोय चाहिँ हुन्छ, एक्लै हुँदा इन्जोय पनि हुँदैन। लाटी जस्तो कप कप खायो त्यही भनेर।
मेरो त अर्डर आइहाल्यो अब। भन्नु त खाजा ल बन्छ बन्छ, के को बन्दैन, म त यहाँ खाएको मात्र पो त। अब होटल मालिक भएपछि अब के गर्नु, बन्छ त। यो खाएर छोडेर भए पनि बनाउनुपर्छ।
अङ्कल अङ्कल भन्नुपर्छ ल।
ल बनाइदिन्छु ल।
कति धेरै रहेछ, म त थोरै जस्तो लाग्छ त नि नानी। तँलाई कति देखिस् कराईमा हो र?
मैले त धेरै देखेँ तर।
अनि अरूले खाएन।
कस्तो छानेको नि घिनलाग्दो देख्छ।
अनि यो रातै मात्र छ त, अनि सेतो छैन त नि।
खानुहुन्छ ल, खाँदै खान्छ।
ल म जान्छु, जानु चाउमिन बनाउनु आएँ कि। तिमीलाई झन् राम्रो बनाइदिएको मैले छानेर चाहिँ नि, अब त्यो टाँसेको हुन्छ नि त, यसरी उक्काइदिएको मैले क्या।
उहाँ हेर्न कोट्याएको
उकाइदिएको अरे अन्त
सधैँ उसले उकाएर खुवाउनु पर्ने जस्तो नि।
झरै तेरो बुढा खोसालाई हेर्दै गर।
खोर्साउँछु, खोर्साएको छैन, म हान्छु मुहारमा।
यत्तिको मजा त्यो नि माइत बसेर साथीहरू। यसको पनि मजा माइतै बसेर, यसको पनि माइतै बसेर, मेरो पनि माइतै बसेर। आफ्नो आफ्नो घरमा हुन्थ्यो नि त।
तिनजनाकै माइत।
इस
अनि मेरो त घर जाउँ भने पनि छैन, तेरो पो छ त, तेरो पनि छ,
त्यो हामी घर बिनाको के भिखारी जस्तो लाग्यो होइन नानी?
मेरो त छैन साँच्चै।
पहिला त घर थियो नि त।
हाम्रो घर छ, बारी छैन नानी, हाम्रो के काम छैन।
हजुर भाइको पनि छ, तुम्माको त छैन घर।
हामी त खतरा।
अँ भाइको छ, तुम्माको छ घर।
साथीहरू चाहिँ मात्रै ठट्यौली है। हामी सबैको घर छ, सबैको ठाउँ छ है। फेरि अस्ति मलाई एउटा कमेन्टमा खै कसले क्या त्यो कमेन्टमा मैले अलिकति बोल्नु चाहिँ मैले पनि थोरै बोलेको थिएँ, तर मलाई पनि थाहा छ यस्तो मेरो मिस्टेक भएको छ भनेर। त्यहाँदेखि एउटा समथिङ के नाम भएकोले भन्नु थियो त क्या, रेला गर्नेको नि सीमा हुन्छ नि यार
कहाँनिर?
कमेन्टमा क्या, ए रमाइलो गर्नेको नि सीमा हुन्छ नि यार भनेर।
अँ के गर्दा त?
त्यहाँनिर क्या अस्ति मैले त्यो त के अरे तैँले यो अनुहार कालो भन्नु नि भनेर भनेको थिएँ नि मैले।
ए
त्यहाँ
को नयाँ नयाँ कल
हड्डी चुस्नेको मजा पनि बेग्लै छ साथीहरू, थाहा होला तपाईँहरूलाई नि।
होइन हौ, अङ्कलको कल आएको अरे। होइन अङ्कलको कल हो नि त।
अङ्कलको
अङ्कलको होइन, बेलालाई नानीको दादाको चाहिँ आउँछ त्यहाँ कल।
होइन होइन अङ्कल।
अङ्कल भाइ को अङ्कलको कल आउँछ?
रेला गर्ने क्या
को अङ्कलको कल आउँछ?
भेना भन्नु, भेनाको भन्नु नि।
साथी, लास्ट चाहिँ स्वाद पारेर खाइयो है।
मिठो भएछ।
जाम्मे कस्तो मिठो। फेरि पकाउनु, फेरि आउँछु।
ल म फेरि बोलाउँछु ल, तँलाई बोलाउँछु त मैले हिजो नि कटर खानु बोलायो।
त्यतिखेर त 2 केजी पकाउनु नि।
म अङ्कलको मासु 1200 रुपियाँ किलो, तँलाई 2 किलो पकाउनु। म चाहिँ कहाँ लाउरेको बुढी हो।
तपाईँ लौरेको बुढी अब।
तेरो हातले घरिघरि टच कहाँ हुँदैछ?
मैले त गरेन, अहिले त गरेन नि त, तेरो त्यहीँ पठाउँदैछ गरेर
मकै खाने?
तर एकछिन सकेर विश्वास भने सक्नु आँट्यो, सक्नु आँट्यो होइन।
मासु पनि सकिनु लाग्यो,
मासु त ठिकै सकिन्छ, यो पनि छिटो सकिन्छ।
लु बाई, म चाहिँ गएँ चाउमिन बनाउन होइन, गएँ।
खाइ खाएर गयो।
अहिले फेरि कस्टमर भड्किन्छ। यस्तो
म देखिरहेको छु जता अगाडि
यस्तो खुवाइले
गरेको भए त म देखेको छु होइन। ब्याक क्यामेरा तान्नु पनि तान्छ।
मजाले देखिराख,
ए
मजाले देखिराखेँ।
फुप्पो भरे नि माइत बसेको त्यतै हो, त्यतिकै हो साथीहरू।
हामी दुईजना मात्र काम छैन होइन, माइतमा बस्यो, यस्तो खानु पायो। अब बुढाको घरमा यसरी खाऊँ न भनेर यसरी मिल्दैन
भनेको बेला के जुर्दैन के जुर्दैन है गाउँको ठाउँमा।
गाउँको ठाउँमा।
यहाँ भनेको पैसा भएपछि सबै जुर्छ।
मनी छ कि सबै छ यहाँ
भँदैछ कि सबै कुरा खानु।
एकदम। प्याज पनि कस्तो मिठो पो रहेछ नि।
नि म मिठो बनाउँछु नि, देखिस् नि, पत्याइस् नि।
अब फेरि लिएर आउनु भनेको थियो
ल पैसा लिन।
त्यत्रो फुपा विदेशमा गएको कि अब कमाउनु।
फुपा विदेशमा बोटमा पैसा टिप्दैछ एकछिन न, सिकाउनु भएको छैन कि, यतिकै पठाउँदा त ढुँडी पर्छ नि त, कुहिन्छ नि त।
मम्मीको के अरे चिम्ची, के हो चिम्ची?
जिस्केर रेला धेरै गऱ्यो भने पनि मन नउठाउनु होला साथीहरू। मेरो भिडियोहरू इन्जोय गरिदिनु होला। ला मैले नानालाई सम्झेर त खाने बेला बिर्सेछु।
अर्कोचोटि सम्झिन, त्यो त बासी पनि हो कि।
आएर पो त्यो घर कुद्नुको हतारले नि मेरो काम छ नि त, आँप काटेर चाहिँ धेरै राखिरहेको छु। अनि त्यो सिकाउनु पर्ने थियो क्या, बिहान बच्चालाई स्कुल लिएर गयो त्यतिकै टाइम छैन।
मम्मीको चिप्सी खाइदियो।
बसेर खानु न नाना। घर कुद्नुलाई मैले बिर्सेछु, सरी नाना। अर्को पालि चाहिँ नानालाई पनि ल्याउँछु है साथीहरू म भ्लगमा।
अहिले चाहिँ खानुको हतारले बिर्सेँ।
अहिले चाहिँ बिर्स्यो, ल्याकेको खानुको हतारले बिर्स्यो। मासु पकाएर पकाएको भिडियो बनाउँछु, खाने बेलाको भिडियो बिर्सिन्छु। खाने बेलामा बिर्सिजान्छ भने के गर्नु अनि? छुट्टी भयो स्कुल छैन नि। ल साथीहरू मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्नुभयो त्यो पनि भनिदिनु होला है। भन्दै म आजलाई चाहिँ यतिमै बिदा हुन्छु।
भिडियो बनाउँदैछ।
हस्त नमस्ते।